भ्रष्टाचार गर्ने पैसा कहाँबाट आउँछ, खोला नाला दाउरा रुख गिटी ढुङ्गा बेचेर खानु नपाएर उनीहरूले चाहिँ त्यो अवैधानिक त्यो चाहिँ वैधानिकता हो। त्यो काम गरेको चाहिँ उनीहरूले वैधानिकता हो। यो जवाब चाहियो धराने जनता अगाडि फिल्डमा उत्रेर यो भन्नुहोस् तपाईँहरूले।
बरु विदेशको मान्छेहरू यो ठाउँसम्म आइपुग्नु क्या, तर हाम्रो मान्छेहरू चाहिँ विदेशसम्म नपुगुन्।
तर निकै गाह्रो छ, सजिलो चाहिँ छैन। सजिलो त के नै छ र, भात खानु म त गाह्रै लाग्छ, चपाइराख्नुपर्छ, यो कम त गल्छ।
ह घुर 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 हुस लखै।
अब 2 मिनट चाहिँ नबोल्नु होला होइन, 2 मिनट चाहिँ बिल्कुलै नबोल्नु होला। सास चाहिँ फेरिरहनु फेरि सास पनि फेरेन म गाह्रो हुन्छ है। 2 मिनट चाहिँ खासखुस कोही कसैले नगर्नु ल। धन्यवाद, हार्दिक धन्यवाद छ सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई। कोही सहयोग लिएर आउनु भएको छ, कोही श्रमदानको लागि आउनु भएको छ। जे होस् हामी सबैजना जुट्दैछौँ, खुसी लागेको छ। 2 मिनट चाहिँ नबोल्नु होला, नबोल्नु। 2 मिनट केही हुँदैन, केही बित्दैन त्यस्तो है। त्यसपछि बोल्नु नि, म बोलिसकेपछि कति बोल्ने। अब हामी आज चाहिँ नि यो हाम्रो कोका खोलाको खानेपानीको पाइपलाई अन्डरग्राउन्ड गर्ने, अब सबै ठाउँमा त सकिँदैन, अब भित्तामा धेरै जस्तो चाहिँ भित्तैमा छ, भित्तामा त सकिँदैन होला कि पर्खाल लाउने हो कि भित्तामा पनि टाइम निकै लाग्छ। जे होस् कुनै कुनै ठाउँमा चाहिँ अन्डरग्राउन्ड गर्न मिल्ने छ, त्यो ठाउँमा चाहिँ हामी अन्डरग्राउन्ड गर्छौँ। र मैले भनेको थिएँ कोही कसै गैँतीहरू पनि लिएर आउनु भएको छ भने राम्रो। गैँती र बेल्चाको प्रयोग हुन्छ, झम्पलको प्रयोग हुन्छ आज। नबोलौँ है, बिल्कुल नबोलौँ। 2 मिनट पछि कति बोल्ने बोल्नु पुरा छोडिदिन्छु म। बुझिँदैन के, सुनिएन भने बुझिँदै त बुझिँदैन, नबुझिसकेपछि काम गर्दा दुर्घटना हुन्छ अरे, कहाँ जाने पनि थाहा हुँदैन। अस्ति मिस्टेक भयो हाम्रो, पाइप तान्न जाँदा कोही उता गइरहेछ, कोही उता गइरहेछ। अहिले पनि त्यस्तै नहोस् भनेर चुप्प लाग्नु भने के, नसुन्ने कारणले मिस्टेक भयो अस्ति, 2 घन्टा लस भयो। अब हामी के गर्छौँ भन्दाखेरि सर जान्छौँ यहाँ तलतिर होइन, लाइनै लागेर जान्छौँ हामी। अघि अघि बस पछि पछि आउँछ, बाइकहरू पनि आउँछ होला। यो तलको 17को लामो पुलदेखि मासतिर चढ्छौँ, त्यो क्रसरदेखि मासतिर चढ्छौँ, अनि त्यहाँदेखि नै उता पश्चिमतर्फ हामी चाहिँ नै जहाँ हामीले पहिला फायर लेन बनाएको छौँ त्यतातिर खनेर गाड्छौँ, पाइप चाहिँ त्यसरी गाड्छौँ। पानी पर्न सक्छ, रेनकोटहरू छ होला भन्छु, छाता पनि छ होला, छैन भने पनि केही हुँदैन। हामी भनेको केही नहुने खालको पनि छौँ होइन, केही नहुने खालको पनि छौँ। अनि हाम्रो खाना चाहिँ वरतिरै पाक्छ भन्ने छ, खाना पकाएर ल्याउँछ नभए साथीहरूले, खाना पकाउने टोलीले याद गर्नु है, निकै टाढो छ, ओसार्नु पर्ने हुन्छ। अब त्यहाँ हामी श्रम गर्न जाँदैछौँ, त्यसले गर्दाखेरि सबैले श्रम गर्छौँ, पुरा समय श्रम गरौँ भन्ने हो। तर सबैको बल उत्तिकै हुँदैन होइन। कोही कसैले 1 घन्टा काम गर्न सक्छ, कोही कसैले 4 घन्टा काम गर्न सक्छ, कोही काम गर्न पनि सक्दैन। जे जस्तै भए पनि हाम्रो सहभागिता त्यहाँ रहन्छ है, हामी त्यहाँ जान्छौँ र गर्छौँ काम, त्यति कुरा हो, अरू केही छैन। अगुवाई गर्ने साथीहरू हुनुहुन्छ हाम्रो लिडहरू। त्यो लिड भनेको चाहिँ बेलुका हामी यहाँ शुक्रबार बैठक बसेको टिमलाई लिड भन्छौँ हामी। लिडलाई हिजो बेलुका के के काम दिएको थियो त्यो सर गरिहाल्ने हो, भनिराख्नु नपरोस् होइन। त्यसरी हामी जान्छौँ। र हामी सबैले यो कोका खोलाको पानीको पाइपलाई किन अन्डरग्राउन्ड गर्नुपर्छ पर्ने भन्दाखेरि सालै पछि पात झर्छ, डढेलो लागेर रातभरि रातभरि कुदिहिँड्नुभन्दा होइन अन्डरग्राउन्ड गरौँ भन्ने चाहिँ नि हो यो। तर निकै गाह्रो छ, सजिलो चाहिँ छैन। सजिलो त के नै छ र, भात खानु म त गाह्रै लाग्छ, चपाइराख्नुपर्छ, यो कम त गल्छ।
बिसाउँदै खान्छौँ भन्नु पनि नमिलेको होइन। भन्नुको मतलब केही कुरा गर्न सजिलो छैन संसार है। सुतिरहनु पनि कति गाह्रो छ त, ढाड दुखेर कोल्टे फेरि कोल्टै दुखिसक्छ राति। केही कुरा सजिलो छ? छैन होइन। सबै कुरा अप्ठ्यारो छ। त्यही अप्ठ्यारो कुरा गर्नका लागि जन्मेको मान्छे हो हामी, अप्ठ्यारो कुरा गर्नको लागि जन्मेको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि काम गाह्रो छ। त्यहाँ अब झाडीमा जानुपर्छ यस्तो गर्दै है, झारमा। जे होस् हामी काम गर्छौँ। पर बस्नेहरूले सुन्दैछ, पर बस्नेहरूले सुन्दैछ सेफ्टी ब्रिफिङ। ल त्यहाँ गएर चाहिँ नि हामीले अब काम गर्छौँ। यहाँहरू सबैजनालाई चाहिँ नि यो हाम्रो देश बनाउने अभियान, श्रमदानको अभियानमा हार्दिक स्वागत छ। विभिन्न ठाउँबाट जोडिनु भएको होला, धरानबाट हुनुहुन्छ है, तलतिर पनि थुप्रै हाम्रो टिम छ, हुँदै हुँदै जाने भनेर नआएको हो। र 17 र 11 को टोली हुँदै भरे आउँछन्। हाम्रो चाहिँ त्यहाँ बृहत किसिमको आज श्रमदान हुन्छ है। र एकले अर्कालाई हामीले चाहिँ नि वाच गर्छौँ है, साथी कतै छुट्छ कि भनेर वाच पनि गर्छौँ। सबैले काम गरौँ मिलेर। यो सहयोग लिएर आउनुहुनेहरूलाई धन्यवाद छ। हाम्रो यता दाजु दिदी लगायत मैले देख्दैछु, अरू पनि दाजुभाइहरू आउनु भएको छ। तपाईँहरूको सहयोग प्राप्त भइरहेको छ, हामीलाई खुसी लाग्छ। हामी देश बनाउने अभियानमा छौँ। यो बजेट बजेट भनेर रोइराख्नु हुँदैन। बजेटमा पैसै छैन, के को बजेट विचार छैन, माथि पैसै छैन। कर्मचारीलाई तलब दिने मात्रै त झन्डै नपुगेको अवस्था छ। खालि विदेशबाट ऋण ल्याउँदै सालै पछि ऋण ल्यायो गर्यो, सालै पछि ऋण ल्यायो गर्यो, खत्तम भइसक्यो। यति यति आइसक्यो ऋण, अब यति आयो भने खत्तम, आँखाले त सास फेर्न मिल्दैन होइन, यति आइसक्यो ऋण। त्यसले गर्दाखेरि होइन बुढी औँलाले तपाईँको चाहिँ नि ऊ टेकेर यसरी देश उभिरहेछ, ऋण यहाँ पुगिसक्यो नि त होइन। त्यसले गर्दाखेरि अब ऋणको भरमा बनेको बजेटको आशा गर्दैन। नेपालीले श्रम गरेर देश बनाउन सक्छ भन्ने चेतना पनि हामी छर्न सक्छौँ। आखिरी पैसा चाहिने भनेको श्रमकै लागि हो क्या। त्यसले गर्दाखेरि श्रम गरौँ, एक घर एक श्रमदाताको नीति अप्नाऊ। प्रत्येक घरबाट एकजना श्रमदाता निस्किनुपर्छ है। देश बनाउन सबैलाई फाइदा छ होइन, एमाले, कङ्ग्रेस, माओवादी सबैलाई फाइदा छ देश बन्यो भने। देश बिग्रियो भने सबैलाई घाटा छ। त्यो देश बनाउने कि नबनाउने भन्ने हो, हामी बनाउँछौँ भन्ने हाम्रो जोस जाँगर साथ 2 वर्ष अघिदेखि धरानमा श्रमदान चलिरहेको छ र यो श्रमदानमा आर्थिक सहयोगहरू पनि थुप्रै आइरहेको छ। अघि हाम्रो दाईले धन्यवाद दिइसक्नुभयो, फेरि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। सुनिमा पारोहाङको लागि पनि यहाँहरूले सहयोग गर्नुभएको छ। सबै किसिमका सहयोगहरू हामीलाई प्राप्त भइरहँदा अत्यन्तै खुसी छु र अब हामी त्यसतर्फ लाग्छौँ।
यो सिङ्गो धरान देशको लागि, विकासको लागि अगाडि जनता यत्रो हातेमालो गरेर अगाडि बढिरहेको छ। उनीहरू चाहिँ कुना बसेर विरोध जनाउँदै बस्ने, विकासको निम्ति उनीहरूले चाहिँ खुट्टा तानिदिने, यो विकासको लागि यो के अवैधानिक भयो? उनीहरू, मैले अघि पनि भने, भ्रष्टाचार गर्ने, पैसा कहाँबाट आउँछ, खोला नाला दाउरा रुख गिटी ढुङ्गा बेचेर खानु नपाएर उनीहरूले चाहिँ त्यो अवैधानिक, त्यो चाहिँ वैधानिकता हो। त्यो काम गरेको चाहिँ उनीहरूले वैधानिकता हो। यो जवाब चाहियो धराने जनता अगाडि फिल्डमा उत्रेर यो भन्नुहोस् तपाईँहरूले, त्यो चाहिँ वैधानिकता हो। धरानको निम्ति, विकासको निम्ति काम गर्ने चाहिँ अवैधानिक भयो होइन? यो जनप्रतिनिधिले नै बोल्नु भएको छ। यो जनप्रतिनिधिहरूको यो तपाईँहरूको नेट ठिक भएन। तपाईँहरूले त के धरानको निम्ति कसरी हुन्छ महत्त्वपूर्ण एजेन्डा लगेर जानुहोस्, वडा वडामा जानुहोस्, ल्याउनुहोस्। वडा वडामा ढल छैन, बल छैन, बाटो छैन, घाटो छैन, के बनाउनु पर्ने त्यो एजेन्डा पास गर्नुहोस्। कार्यपालिकाको सदस्यहरू हुनुहुन्छ, तपाईँहरू वडा अध्यक्षबाट जितेर जानुभएको भनेर जिताएको हामीले, हामी धराने जनताले वडा वडाबाट हामीले चाहिँ विकासको चाहिँ एउटा बाटो राम्रो खोलाउनुहोस्, ल्याउनुहोस्, हाम्रो वडा वडामा राम्रो विकास ल्याउनुहोस् भनेर पो हामीले भोट दिएर जिताएर पठाएको। जहिले तहिले कार्यपालिकामा अवरोध गर्ने, जहिले तहिले विकासै रोक्छौँ भन्ने, यो के कुरा हो?
यो कुरा चाहिँ ठिक भएन। तपाईँहरूले यो जनप्रतिनिधि बनेर तपाईँहरू वडा अध्यक्ष भएर तपाईँहरू वडा वडामै विकास हामी ल्याउनु दिँदैनौँ। मेयरले अवैधानिकता काम के चाहिँ अवैधानिकता काम भयो? तपाईँहरूले खोला डाँडा विकास गर्छु भनेर विकासको नाममा पैसा खल्तीमा लाउने, भ्रष्टाचार गर्ने, घुस खानु चाहिँ तयारी हुने, त्यस्तो चाहिँ वैधानिकता हो? यो जवाब दिनुहोस्। यो भएन, यो बिल्कुलै यो चाहिँ मन पर्दैन। हेर्नुहोस् तपाईँहरूले, हो ठिक छ, उहाँ मेयरले चाहिँ अवैधानिकता काम गर्नै भएको हो, किन भन्नुहोस्, म जवाब दिन्छु। तपाईँहरूले घुस लिएर उहाँले बाँडिदिनु भएन, होइन? अर्को कुरा, भ्रष्टाचार गरेर तपाईँहरूको हातमा पैसा पुगेन, भ्रष्टाचार गर्नु भएन उहाँले, त्यो अवैधानिक हो। तपाईँहरूले चाहिँ त्यो घुस लिएर भ्रष्टाचार गरेर तपाईँहरूको हात हातमा बाँडिदिनु पर्ने, त्यो चाहिँ वैधानिकता हो भन्नुहोस्। म यही भन्न चाहन्छु।
हुन्छ।
हामीसँग भएको दुईटा हात चलाउँछौँ हामी, के चलाउँदैनौँ? यो चेतना हो। श्रमदान भनेको चाहिँ यसो होइन, पाइप बोक्ने रहेछ, ढुङ्गा बोक्ने रहेछ, एक दिन गर्ने रहेछ, एक महिना गर्ने रहेछ भन्ने होइन। अब यो सुरु भयो, यसको अन्त्य हुँदैन है। यो श्रमदानको अभियान ठाउँ ठाउँमा चल्नुपर्छ, गाउँ गाउँमा चल्नुपर्छ है। हामी सबै मिलेर
यो बेल्चा गैँती हस्तान्तरण गर्नको लागि हस्तान्तरण हुँदैछ। तपाईँलाई जानकारी गराउन चाहन्छु। हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ भने त्यता तपाईँहरूको ध्यान आकर्षण पनि गर्न चाहन्छु म। र यो खल्ती चाहिँ बोक्नु चाहिँ बेल्चा भन्दा बेसी काम चाहिँ यो खल्तीको काम आउँछ धेरै जसो चाहिँ। र गैँती र बेल्चा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
जङ्गलैभरि छ है आज हाम्रो श्रमदाता। आमामामामा, टन्नै जङ्गलभरि श्रमदाता। हाम्रो अझै आउने क्रम छ है, तल तलबाट जङ्गलभरि श्रमदाता। पाइपलाइन यत्रो यो भिड हिँडेर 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 बल्ल बल्ल यो पाइपलाइन भएको क्षेत्रमा आएर क्षेत्र आइपुगेको छ। देखिरहेको छु थुप्रो श्रमदाताहरू अगाडि आइपुग्नु भएको छ र पाइपमा एकछिन थकाइ मारिराख्नु भएको छ, किनभने तल तल त सर्दुको बगरबाट यो उकालो हिँड्दै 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 झ्याम्पल गैँती बेल्चा पानीहरू बोकेर यो उकालो आइपुगेको। यही बाटो सबै बल्ल हो श्रमदाताहरू। यत्तिको हाइटमा चाहिँ यहाँको कोकाको पाइपलाइन विस्तार गरेको छ। अब यो क्षेत्रतिर चाहिँ हेर्दाखेरि सहज छ, पाइपलाइन विस्तार गरेको यो ठाउँ चाहिँ पूर्ण सकिन्छ। किनभने विगतमा धेरै क्षति भएको छ आगो लागि भएर खडेरी समय। अब त्यो समय त गइसकेको छ, अब बर्खा सुरु भइसकेको छ, अहिले हरियाली पलाइसकेको छ भने फेरि आगामी वर्षहरू पनि खडेरीको समयमा यो पाइपलाइन नष्ट नहोस् भन्नको खातिर यो श्रमदान आज पाइप पुर्ने श्रमदानको सुरुवात भएको छ। श्रमदाताहरू जाँदैछ यसरी तल जङ्गलबाट आएको।
कामै नगरिकन खाजा चाहिँ खानु मिल्दैन है, आफ्नो आफ्नो झोला भयो भने मलाई पनि चिउरा त बोकेको छु। यो कामै नगरिकन खाजा खानु सुरु गर नि।
बल्ल यो माथि पाइप विस्तारको क्षेत्रमा आइपुग्यो। यहाँ पाइप चाहिँ पाइपमा बसिरहेको छ। निकै तलबाट त्यो तल सर्दुको तल बगरबाट यो उकालो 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 उभिनु हुँदैछ। त्यसरी बाजेहरू पनि आउनुभएको छ, बोजूहरू आउनुभएको छ। अहिले पाइप विस्तारको क्षेत्रमा सबैजना रमाइलो आराम गरिरहनु भएको छ एकछिन। रमाइलो हुन्छ आजको, विशेष रहनेछ आजको श्रमदान पाइप पुर्ने काम। थुप्रो श्रमदाताहरू आज आउनुभएको छ। आज देखिहाल्नुभयो अघि नै 5 बस र अन्य व्यक्तिगत बाइक स्कुटरमा थुप्रो आउनुभएको थियो। त्यत्रो उकालो हिँडिसकेपछि अहिले हामी बल्ल पाइप भएको ठाउँमा आएको छौँ। निकै उकालो आउनु परेको थियो।
अझै आइरहनु भएको छ श्रमदाता टन्न अझ धेरै हुनुहुन्छ आज। बाजे पनि आइपुग्नु भएको छ, बाजे। ल अब पाइप पुर्ने काम पनि सुरु भइसकेको छ, देखिरहनु भएको छ धमाधम। अहिले सबै श्रमदाताहरू आएर आफ्नो हातमा भएको गैँती, कुदालो, झ्याम्पल, बेल्चा सबै प्रयोग गरेर यसरी पाइप पुर्ने कार्य सुरु भइसकेको छ। किनभने पाइपलाइन यहीँ छ, यो पाइपलाई चाहिँ पुर्ने काम जुन चाहिँ यसरी खनिरहेको छ, यसरी काम भइरहेछ। यो पाइप जहाँ जहाँ सहज हुन्छ पाइप पुर्न त्यता सबैतिर पुरिनेछ। काम सुरु भइसकेको छ। यहाँ पनि
हाँसिनु भन्नाले उता उता सर्दै जानु। एकछिन सुन्नु है, एकछिन सुन्नु है, सुन्नु है, सुन्नु है। ल के छ भने अब हामीले यहाँ यसरी नै खन्ने चाहिँ हो होइन, यसै खनेर यो पाइपलाई चाहिँ पहिला हामी छौँ होइन, अब अर्को पाइप आउँछ अर्को लागि पनि गर्नुपर्छ भन्ने है, तर अहिलेको लागि भने यहाँ लागिरहेको छैन है, हामी पुर्न चाहिँ लागिरहेको हो। पाइप पुर्छौँ, खन्दै पुर्छौँ। अगुवाई गर्ने साथीहरूले ध्यान दिउँ है, ध्यान दिउँ ल। अगुवाई गर्ने साथीहरूले विशेष गरी ध्यान दिनु होला। अगुवा गर्ने साथीहरू भन्नुको मतलब पुराना श्रमदाताहरूका, नयाँ मान्छे कोही कता भिजिटरको लागि पनि आउनु भएको छ, कोही के छ होइन। अनि यो गरौँ। अब यो चिप्लो चिप्लो खालको छ होइन, अब दिदीबहिनीहरूलाई अप्ठ्यारो हुन्छ होला, विशेष गरी माने कोही कोहीलाई चाहिँ होइन, कोही त अब के अरे श्रमदातै हुनुहुन्छ, सोझो गर्ने हो है, यसलाई चाहिँ नि यसो गर्ने हो ल। ढुङ्गाहरू नलडाउँ है, ढुङ्गाहरू लड्यो भने फेरि तलतिर हिँड्ने मान्छेहरूलाई त्यो हुन्छ है। यसमा सेफ्टी एकदम सेफ्टी।
धमाधम भइरहेको छ। विभिन्न उमेर समूहका देख्छौँ हामी, बाजेहरू, आन्टीहरू, बोजूहरू होइन, युवा पुस्ताहरू सबैजना छ। उमेर सबै र बोलिरहनु भएको।
बन्दैन, कति भन्दा पनि बस्दैन, त्यस्तो हुन्छ नि। अनि अब यहाँ त यस्तो राम्रो मान्छे हुनुहुन्छ होइन, एक दिन हुन्छ।
आज सहयोग पनि ल्याउनु भएको छ भन्ने हो, के को लागि ल्याउनु भएको
हजुर, सहयोग ल्याएको छु। मेरो नातिनीको जन्मोत्सवको उपलक्ष्यमा 11,113 रुपियाँ होइन, अनि हामी दुईजनाले चाहिँ पितृको नाममा 15,000 दिने, आफ्नो पितृको सम्झनामा सुनिमा पारुहाङलाई।
सुम्निमा पारुहाङलाई
सहयोग? ल हुन्छ। यता दाजु तपाईँलाई चाहिँ कस्तो लाग्यो यो ठाउँ? पहिला भन्नुहोस् न, कतिको गाह्रो भयो यता?
यो मान्छे त्यतिकै चाहिँ पैसा दिएर पनि मान्छे आउँदैन, पैसा दिन्छु भन्दा पनि मान्छे आउँदैन, तर मान्छे स्वस्फूर्त यो चाहिँ हाम्रो मेयर साहबको जुन भिजन छ त्यो भिजनलाई उहाँको भिजन चाहिँ अत्यन्तै मनपर्ने र यस्तो खालको भिजन नेपालमा कहीँ पनि मैले देखाएको छुइनँ। र यो यहाँबाट पूर्वबाट सुरु भएर नेपालमै पुरै यो भिजन चाहिँ हामीले चाहिँ नि लानु सक्यौँ भने, लानु हाम्रो जनताले चाहिँ नि यसलाई महसुस गरेर लानुभयो भने यो भिजनले चाहिँ यो देश हामी जापान भन्दा माथि पुर्याउन सक्छौँ। तर यो खालको योजना हाम्रो नेताहरू कसैले पनि गर्न चाहनु भएको देखिरहेको छैन। मुखले चाहिँ उहाँहरूले गरिराख्नु भएको हामीले देखिरहेका छौँ। र अहिले उहाँ मेयरले जुन यो भिजन लिएर विभिन्न चाहिँ नि योजनाहरू ल्याइराख्नु भएको छ, सारा चाहिँ नि जनताहरू स्वस्फूर्त आफै आउनु भएको छ, हामीलाई पनि आउँ आउँ भइरहेको छ। र उहाँले गर्नुभएको यो कार्यक्रममा त्यो हामीले तिनवटा चुलाको उसमा पनि हामी आएर हामीले सानो सहयोग भए पनि खाजा स्वरूप त्यहाँ पनि सहयोग गऱ्यौँ। फेरि पनि आउँ आउँ भएर आज हामी एक बस नै विराटनगरबाट आएको छौँ र यसरी सबै साथीहरूलाई सबैलाई आउँ आउँ त्यहाँनिर पुगौँ, त्यो एक दिन भए पनि श्रमदान गरौँ र यसरी सुम्निमा पारुहाङको लागि फेरि पनि हामीले केही सहयोग चाहिँ नि हाम्रो पितृहरूको नाममा चाहिँ नि सहयोग स्वरूप 15,000 रुपियाँ र छोरीले नातिनीको जन्मको उपलक्ष्यमा छोरीले पनि 11,000 दिनु पठाइदिएको छ। त्यसै त्यो पनि सहयोग पनि दिने, श्रमदान पनि गरौँ एक दिन भए पनि भनेर हामी यसरी विराटनगरबाट हामी आएका छौँ।
बजी त कति ठुलो यो बोतलै आउँछ।
भनेपछि पथरीतिर छैन पानीको समस्या। के चोक भन्छ तिमीहरू? किराँती चोक? सबैलाई साकेला नाच्न आउँछ? नाच्यो यसपालि? धरानमा आयो कि आएन त? ए हो। यो
यो हामीसँग
यसरी चाहिँ खाल्टो बनाइएको छ यो पाइप पुर्नको निमित्त।
अघि भन्दै हुनुहुन्थ्यो त तल बोतलको बिर्को बिर्कोमा उ गरेर डोरीमा कम्मरमा बाँधेर बोक्नु भन्ने।
पानी छैन त अब उनीहरूलाई त अब कस्तो बोकाएर खुवाउँछ, धारामा पानी आएर त ढोका छ होइन। हो त्यसैले हामीले श्रमदानमा आएर यसरी कुटो कोदालो समातेर श्रम गर्नुपर्छ, केही पाउनलाई केही घुमाउनु पर्छ।
पक्कै पनि।
त्यही भएर चाहिँ अब हामी आज अगाडि बढ्यौँ भने भोलि हाम्रो देश एकदम राम्रो हुन्छ। हामी पैसा कमाउन विदेश जानु पर्दैन, हामी विदेशमा गएर अर्काको ठाउँमा केही गरेर उनीहरूको देश विकास हुने हो, हाम्रो देश विकास हुने होइन। त्यही भएर चाहिँ अब जे छ धरानमै दुःख सुख गरेर बस्नुपर्छ क्या। विदेश जाने चाहिँ हाम्रो चाहिँ कुनै चान्स चाहिँ पछि गएर चाहिँ नहोस् क्या। 12 पढेको होस् 10 पढेको होस् श्रमदानमा आउनु होइन, देशलाई राम्रो विकास बनाउनु, देश राम्रोसँगले भयो भने त त्यहाँ यहाँ रोजगार त कति छ रोजगार छ नि।
तपाईँको भनाइ चाहिँ पहिले हामी यसरी नै श्रम गरेर देश बनाऊँ, आफ्नो ठाउँ बनाऊँ, यहीँ रोजगारी सिर्जना हुन्छ, विकास हुन्छ।
अहिले जस्तै अब म भन्छु कि साबुन फ्याक्ट्री बनिएको छ होइन, अब हो यसरी नै मान्छेहरूले साबुन फ्याक्ट्री खोलो, बोरा फ्याक्ट्री खोलो, प्लास्टिक फ्याक्ट्री खोलो, झोला फ्याक्ट्री नै खोलो भने पनि यो मान्छेको त रोजगार कति छ कति नि। हामी विदेशमा गएर अर्काको जुठो भाँडा माझ्ने, अर्काको लुगा धुने, अरूको नानी हेर्ने, यो त गर्नु पर्दैन नि।
यो खालको उद्योगहरू पहिले खुलेन नै।
खुलेन जे छ मेयर साहबले आएर धेरै नै यतिको सोच भएको मान्छे चाहिँ यो नेपालमा चाहिँ जन्मिनै पर्छ क्या। भोलिको दिनमा पनि यस्तो यस्तो नागरिकहरू सधैँ अगाडि नै बढिराख्नु क्या। अब हामी भनेको त आज छौँ भोलि नहुन सक्छौँ होइन, तर पनि हामी नभए पनि आजको भाइ बहिनीहरूले हामीलाई हेरेर यो देश अझै विकास गरून् क्या। बरु विदेशको मान्छेहरू यो ठाउँसम्म आइपुगुन् क्या, तर हाम्रो मान्छेहरू चाहिँ विदेशसम्म नपुगुन्। किनकि अब विदेश भनेको त अब जो पाए त्यही जाने ठाउँ होइन होइन, त्यहाँ पैसा खर्च गरेर हो त विदेश जाने पैसा खर्च गर्नेहरूले यहाँ देशमा खर्च गरौँ न, कति छिटो विकास हुन्छ।
एकदमै राम्रो विचार बहिनीको। तपाईँको नाम पनि भनिदिनुहोस् त।
मेरो नाम
ल यहाँ 87 वर्षीय हाम्रो बाबै एकदम तगडा हुनुहुन्छ, सधैँ श्रमदानमा आउनुहुन्छ। पहिला बिरुवा रोप्नु पनि रेगुलर आउनुहुन्छ, डोको भारी भारी बिरुवा बोकेर पुऱ्याउनुहुन्छ, ढुङ्गा उत्तिकै। आज यो कोकाको पाइप विस्तार गरेको क्षेत्रमा फेरि यो पाइपलाई गाड्नको लागि पनि 85 इयर्स भन्दै 87 इयर्स भन्दै आइपुग्नु भएको छ। बाबै कडा हुनुहुन्छ, यो उमेरमा कडा हो नि, 87 इयर्स भइरहेको छ। आज बृहत छ श्रमदाताहरूको उपस्थिति, सबै उमेर समूहको छ, ठुला ठुला अग्रज यस्ता बाजे बोजूदेखि लिएर अङ्कल आन्टी दाजुभाइ दिदीबहिनी सबैजना छ। केटाकेटीहरू पनि छन्, केटाकेटी काम गर्दै सिक्न लगाएको छन् श्रमदान। अरू भने 87 इयर्स ओल्डको हाम्रो बाबै कडा हुनुहुन्छ।
मेरो फोन आएको।